गत वर्ष महाकालीको बाढीले बगाएको गाइडबन्ड नेपाली सेनाले पुनर्निर्माण गरेपछि तत्कालका लागि सम्भावित खतरा टरेको छ। महाकालीको धारको गति रोक्न ठुलो ढुङ्गा प्रयोग गरिएको छ भने बस्तीतिर पूर्वपट्टि फर्केको धारलाई बीचबाट बगाउन च्यानलाइजेसनको काम पनि भइरहेको छ। ठेकेदार कम्पनीले लामो समय काम नगरेपछि महाकालीको बाढी गाउँ बस्ने सम्भावित खतराका बीच विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर तटबन्धको काम नेपाली सेनालाई दिएको थियो। कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले नेपाली सेनाले गरेको पुनर्निर्माणको कामले यस वर्ष सम्भावित जोखिम टरेको भन्दै महाकालीले भुजेला खोला थुनिँदा हुने गरेको क्षतिको दीर्घकालीन समाधानका लागि भने छलफल भइरहेको बताउनु भएको छ।
असार 1 गतेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट निर्णय गरेर ब्रह्मदेव स्थान, यो रौटेला नदी लगायतका ठाउँबाट चाहिँ त्यहाँको चाहिँ स्थानीय वन उपभोक्ता समितिसँग समन्वय गरेर ल्याउने डिसिजन गरेर हामीले लगभग लगभग 4500, 45 लाख घनमिटरभन्दा बढी ढुङ्गा त ल्यायौँ। त्यो ढुङ्गाले गर्दा अहिलेको यो चाहिँ भनौँ न अलिकति शान्तिको सास फेर्न सकिने अवस्था चाहिँ त्यस कारणले भएको छ। र यसपालिको लागि चाहिँ अब त्यसरी विपदले असरै गरिहाल्ला नगर्ला भन्ने हामी आत्मविश्वासमा बसेका छौँ।
ठुलो ढुङ्गाले पानीको बहाव रोक्दा कटानको समस्या नभएको उहाँको भनाइ रहेको छ। महाकाली पुल आयोजनाका कार्यालय प्रमुख देव सदादेवले नेपाली सेनाले गरिरहेको काम अन्तिम चरणमा पुगेको भन्दै यसले तत्काललाई कटान डुबान रोक्ने बताउनु भएको छ।
नदीको उत्तरतर्फ बीच भागमा थुप्रिएको नदीजन्य पदार्थले भएको थियो, त्यसको लागि चाहिँ त्यो मेटेरियलहरू हटाउने कार्यहरू भइरहेछ। अब यो वर्षै भन्दा पनि प्रत्येक वर्ष त्यो मेटेरियल हटाउँदै गयौँ भने त्यो नदीको बहाव चाहिँ बिचबाट चाहिँ केन्द्रित भयो भने समस्या चाहिँ समाधान हुन्छ।
तटबन्ध निर्माणले महाकाली गाउँ पस्ने खतरा टरेको भन्दै आफूहरू पूर्ण रूपमा ढुक्क पनि हुन नसकेको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
तटबन्ध बनिसके पछाडि यो गाउँ चाहिँ सुरक्षित हुन्छ भन्ने विश्वास हो हामीहरूलाई। 12-13 चाहिँ यो तटबन्ध पछाडि सुरक्षित हुन्छ। अलिकति यो चाहिँ काम नबनिसक्दा चाहिँ हामी अझै त्रासित छौँ।
अब तगड़े से बनाएंगे तो रोक जाएगा ना, तगड़े से बनाएंगे ना रोकेगा, पानी को भरका है, पानी तक कहाँ ले जाएगा।
महाकाली नदीले भुजेला खोला थुनिँदा भीमदत्त नगरपालिका वडा नम्बर 11, 12 र 13 मा हुने गरेको कटान डुबानको दीर्घकालीन समाधानका लागि पनि सरकारले पहल गरिदिनुपर्ने उहाँहरूको भनाइ रहेको छ। महाकाली नदीले भीमदत्त नगरपालिकाको भुजेला ऐरी ओदालीसँगै दोधारा चाँदनी नगरपालिकाका केही क्षेत्रहरूमा पनि वर्षेनी क्षति पुर्याउँदै आइरहेको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।